सो गाइस, यहाँ सुमितलाई चाहिँ जोत्दा जोत्दै के भएर जोत्दा जोत्दै सुमित जोत्दा जोत्दै टोयलेट लागेको रहेछ। अब यहाँ टोयलेट अब नदी वरिपरि घर पनि छ नि, उहाँ जानुपर्छ। के हो जस्तो अब।
मान्छे नदेखिने ठाउँमा जानु पर्यो नि अब टोयलेट गर्न नि।
सो हेलो नमस्ते गाइस, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। हामी यता बारीतिर छौँ, यो ठाउँको नाम चाहिँ आठबुरे भन्छ। अनि यहाँ चाहिँ जोत्न लाहा सुमितले पछाडि, त्यो म चाहिँ यहाँ इट्लामा बसेर हेरिरहेको, सुमितले जोतेको। अहिले एकछिन पछाडि म पनि जोत्छु, ट्राई गर्छु, म तपाईँहरूलाई भिडियोमा देखाउँछु। पहिला पहिला त हलोले जोत्ने चलन थियो के अरे, अहिले अब त्यस्तो चलन छैन। अहिले ट्र्याक्टर सबको घर ट्र्याक्टर छ, ट्र्याक्टरले नै जोत्छन्। सो गाइस, यहाँ सुमितलाई चाहिँ जोत्दा जोत्दै के भएर जोत्दा जोत्दै सुमित
टोयलेट
जोत्दा जोत्दै टोयलेट लागेको रहेछ। अब यहाँ टोयलेट अब नदी वरिपरि घर पनि छ नि, उहाँ जानुपर्छ। के हो जस्तो अब।
मान्छे नदेखिने ठाउँमा जानु पर्यो नि अब टोयलेट गर्न नि।
सो गाइस, अब चाहिँ म जोत्ने ट्राई गर्छु है, सुमितलाई भिडियो बनाउँछ। मैले धेरै भयो नजोतेको, अब आज एकचोटि जोतेर ट्राई गर्छु कस्तो हुँदो रहेछ।
हेरौँ है त,
कतिमा अहिले? एकमा छ, दुईमा छ, अहिले एकमा लैजान् भयो।
अभिनयले चाहिँ दुईमा हालेको थियो ट्र्याक्टरलाई, एकमा हाल भनेर एकमा हालेछ, एकमा हालेर जोत्दैछ अहिले। हेर्न सक्नुहुन्छ हातको हालत कस्तो कालो देखिएको र यार, हात सुन्निसकेछ। यो खेत जति सब जोत्नै छ। जोतेकोतिर नजोत, जोतेकोतिर नजोत, नजोतेको नजोतेकोमा जोत्का, फेरि त लाइन मिलाएर जोते। फेरि अभिनयलाई चाहिँ जोत्दैछ, यसलाई फेरि त्यति चाहिँ राम्रोसँग आउँदैन। पहिला धेरै चाहिँ पहिला जोतेको थियो, अहिले जोत्ने छोडेको पनि धेरै भयो यसले। यो यसलाई चाहिँ खासै आउँदैन कि, यो सब कुरा सिकाउनु पर्छ यसलाई। यता आउनु ओइ, अब एक राउन्डमा भ्याउनु पर्छ है।
भयो भिडियो छ। सो गाइस, घाममा एकदम खरो हुन्छ है। अब पानी छ यहाँ, टक्क पानी खानु पऱ्यो। अनि अब एकछिन पछाडि आधा घन्टा पछाडि चाहिँ लगभग सकिन्छ होला जोतेर, अनि त्यस पछाडि चाहिँ घरतिर जानुपर्ने हुन्छ। क्या मजा आएको यार। अब अलि दिन गाउँको कन्टेन्ट हुन्छ गाइस है, त्यस पछाडि चाहिँ म पोखरा जान्छु। त्यस पछाडि न्यु इयर सियर आउँछ, रमाइलो हुन्छ। त्यति बेलाको भिडियो भ्लग हेर्न तपाईँहरूलाई मजा आउँछ। च्यानल चाहिँ सब्सक्राइब गर्दै गर्नु होला। त्यो देखेको स्कुल चाहिँ खरीबोटको स्कुल हो, त्यो चौतारो पनि छ त्यहाँ एउटा। गाइस यहाँ चाहिँ बेलाउतीको बुटो रहेछ। बेलाउती चाहिँ छ कि छैन? बेलाउती त एउटा गेडो पनि छैन यार। म चाहिँ बेलाउती कति छिटो भनेको मैले, बेलाउती फल्ने सिजन पनि होइन होला, तर अहिले असार साउनमा हो क्या, असार साउन भदौ असोजमा हो। अन्त पुसमा त कहाँ। सो गाइस, यहाँ कोक छ, यति सुमितले ल्याएको कोक खाइदिनु है गाइस, यति सुमितलाई राखिदिनु पऱ्यो। ल गाइस, खनेर भ्याइयो जोतेर अब चाहिँ खानुपर्ने हुन्छ टक्क लगाएर। यहीँ राखिदिने हो, हलीले भ्यायो जोतेर। ल गाइस,
घरको जोत्दा के हलियो र मुलो
जे भने हली त भइसक्यो हुन्छ। म पनि त भयो नि त हली त एकछिन त मैले पनि त जोतेको नि भयो। यत्तिकै राखिदिने हो, टायर चाहिँ घरै लाने हो,
टायर घर लैजाने हो,
बोरा ल्याएर छोप्दिनँ।
चेल्नी घर लाने हो, बोरो ल्याएर छोपिदिने हो।
डेन्जर तातेको गाइज यो ट्र्याक्टर हेर्न सक्नुहुन्छ यहाँ। यहाँ अन्डा लिएर फुटाएर राख्ने भने चाहिँ पाक्छ है।
5 7वटा एक क्यारेट अन्डा हाल्यो नि पाक्छ भाइ।
एक क्यारेट अन्डा त अटाउनु पनि पर्ने, कस्तो कुरा गर्छस्,
होइन एक कुन्टा गरेर बनाउने भने के
त्यस्तै त पाक्छ पनि। घाम पनि यस्तो चर्को घाम लाग्यो है।
अब घर गएर नुहाउने, नुहाएर खाजासाजा खाने, त्यसपछि कुस्मातिर लाग्ने।
अझै सुमित काठमाडौँ जाने रे केटो, अब म चाहिँ एक्लै हुने भयो गाइज।
नुहाएर कुस्मातिर लाग्ने।
अनि चल्दिनु पर्छ क्या पोखरातिर अझै हो।
जति खान्छस् है भाइ फेरि त्यस्तो अनुसार त अहिले म आउँछु भनिरहेको छु त तँलाई, म भोलि आउँछु नि।
कहिले आउँछस् त? फेरि मैले भारी हाँस्नु रहेछ हामीलाई देखेर। मेरो केटा मिलाउने नि होइन र? होइन
हो
लगाइ अब टायर लिएर आउनु पऱ्यो गाइज। अहिले चाहिँ हामी कुस्मा जाँदैछौँ। मेरो पछाडि छ सुमित रेग्मी, ह्यान्डसम भएर हिँड्यो। अनि अहिले चाहिँ हामी घुम्टीमा छौँ। यो ठाउँको नाम चाहिँ घुम्टी हो। अर्मादीतिरबाट धेरै गइयो त्यताबाट, यताबाट खासै धेरै भएको थियो, यताबाट नगएको, त्यही भएर अझै यताबाट जाँदैछौँ गाइज। अहिले हामी घुम्टीमा छौँ। यो देखेको चाहिँ हाइवे हो, कुस्मा के अरे बागलुङ पोखरा हाइवे हो। यो फाँट चाहिँ, यो फाँटको नाम के हो है? यो फाँटको नाम चाहिँ मलाई थाहा भएन। अब हामी यहाँबाट चाहिँ सरर जानुपर्ने हुन्छ कुस्मा। गाइज यो चाहिँ यहाँ खोला छ, यो खोलाको नाम चाहिँ रिठे खोला हो। मलाई चाहिँ पहिल्यैबाट थाहा थियो, यहाँ बोर्डमा पनि लेखेको रहेछ। यत्रो पहिरो के अरे पहरो छ यहाँ चाहिँ। यहाँ त महको उस पनि होला यार सुमित, यता यता यहाँकै महको हुन्छ नि वाइल्ड हनी के, त्यो रहन्छ यार। उहाँ नयाँ पुलभन्दा उतापट्टि थियो नि है, नयाँ पुलभन्दा उतापट्टि यत्रो ठुल्ठुलो थियो कि, यस्तोमा पाइन्छ के वाइल्ड हनी चाहिँ, यस्तो छत छत हुन्छ कि यस्तोमा, तर यसमा चाहिँ रहन्छ क्या। यो हो रिठे खोला हो, पानी आएर
पहिला यहाँ डेन्जर पुल थियो, पहिला डेन्जर झुलुङ्गे पुल थियो,
यहाँ पहिला पहिला त यहाँ पुल थियो, झोलुङ्गो पनि मान्छे मात्रै हिँड्ने। अहिले चाहिँ गाडी साडी हिँड्ने पनि यत्रो ठुलो बनाएको छ यो पुल।
पहिला झुलुङ्गे पुल थियो। अनि यस्तो के अरे यो बाटो नहुँदै यस्तो थियो कि यता यता आयो होइन, अनि यता सिधै यसो सिधै मुनि गयो क्या, ट्याक्कै सी टाइप भनौँ कि you type भनौँ कि, यसो सिधै मुनि गएर यसरी अनि स्वात्त ठाडो उकालो थियो।
अहिले बाटो पनि सब पिच भइसक्यो। यहाँबाट नि सही देखिँदो रहेछ हाइवे। अलि यहाँ फोनमा क्यामेरामा चाहिँ बुटवल छेक्दो रहेछ।
पहिला पो हिँड्थ्यो त्यो।
सो गाइज अहिले चाहिँ म घर आएँ, कुस्मा गएर पनि फर्केर आइयो। अनि अब चाहिँ भ्लगको अन्तिम अन्तिमतिर छु म। एकदम बिरामी भएर हिजो पनि भ्लग एन्ड गर्ने पाएको छैन। नाक चाहिँ पुरै रुगा लागेर यो नाकभित्र यस्तो ख्यास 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 कस्तो एलर्जी भएर यस्तो गाह्रो भएर भ्लग एन्ड गर्न पनि पाएको थिइनँ। अनि आज चाहिँ जसो जसो भए पनि भ्लग एन्ड गर्छु भनेर चाहिँ आँटेको छु। यो नाक चाहिँ यस्तो गाह्रो भइरहेको त्यही पनि। र आजको दिन अहिले धेरै त्यस्तो इन्ट्रेस्टिङ भएको छैन आजभोलिको भ्लग, मलाई थाहा छ। र म अब आउने दिनहरूमा चाहिँ इन्ट्रेस्टिङ बनाउने कोसिस गर्दछु। त्यति भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.